जादु जादु। बेस क्याम्पमा चाहिँ लास्टै भिड छ भन्नु थियो एउटा मान्छे यार, खोइ आफ्नो बसाउनु लाग्यो कि
के हो यो प्लास्टिक रेनकोट? अरे फिटै भएको छैन है।
Hey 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 1 to the 4 to the 4 to the 3 to the 1। अब न्यू भ्लग। अब आज हिजो चाहिँ त्यहाँ सुतियो, देख्नुभयो होला, खानासाना खाएर त्यो मस्त निन्द्रा लाग्यो, सिरकमा सुतियो भनाइ हो के भन्यो। अनि बिहान उठ्यो, अहिले चाहिँ नास्ता नखाएर हिँडेर आयो, किनभने नेक्स्ट स्टप सिमारमा 1 घन्टा पुगिन्छ, अनि त्यहीँ गएर खाइन्छ। अहिले खासै खाने पनि खाइन्न नि त खाना, त्यहाँदेखि खाजा बिहान बिहान हल्का पछि केही उठेको हल्का आधा एक घन्टापछि खाइन्छ नि त, त्यसैले खाना बेकार हो। हिजो जे होस् मस्त निन्द्रा लाग्यो, दुई तिनवटा सपना पनि देखियो, हल्का थकान पनि मेटियो। अब अहिले चाहिँ हामी त्यही हो सिमारको लागि निस्कियौँ। आज साँझ चाहिँ हाम्रो जसरी बेस क्याम्प भन्ने बेस क्याम्प एबल पुग्ने हाम्रो निर्णय हो, प्लान पनि हो। अब हेरौँ के कस्तो हुन्छ, कस्तो कठिनाइ छ बाटो, सायद अब चाहिँ नहोला, जति अप्ठ्यारो बाटो थियो त्यो चाहिँ हटिसक्यो। त्यही नै हो। ऊ चाहिँ रेनकोट बोकेर हिँडिरहेको छन्, पानी नपऱ्यो पनि अब के भन्ने यिनीहरूलाई, यसको एक्सपिरियन्स लिऊ भनेर हो। त्यही त, यो त गाह्रो छ, यो त गाह्रो छ। तर यहाँ चाहिँ एकदमै लिमिटेड सामान ल्याए पनि काम चलिहाल्छ यार, बढी ल्याएर खालि भारी हातको हुने हो। त्यही नै हो। अब सिधै हिँडिरहेको छु। जादु जादु
My life होइन अफलाइन भन्ने जस्तो भयो।
तुझे आँखों में बसाला तुझे जादु। के भन्ने, पानी नपडिकन के भन्यो, रेनकोट बोकेको अवस्था छ यिनीहरूको, भाइ कान्छाको।
पानी परेको एकछिनमा
पऱ्यो एकछिनमा मजाले हिँड्ने हो, त्यस्तो हतार सर केही छैन। रफ्तारमा कुदेर पछि थाकिन्छ, त्यही हुनाले small steps at a time,
energy stable गरेर जाने।
आफ्नो स्टेमिना मजाले बचाएर जाने हो। लक्ष्मीको फेरि सुरु भइसक्यो पारा, लास्टमा त्यसकै त्यही हुन्छ एनर्जी डाउन, यस्तो थकित भइदिन्छ त्यो।
लास्टमा त्यहीको इनर्जी डाउन हुन्छ।
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै walking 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 walking, सिँढीमा हान्दा हान्दा खुट्टाको घुँडासुँडा के यसो हुन लाग्छ यहाँ हालत, घुँडा दुखिरहेको छ। यहाँ थर्ड डे हो हाम्रो, थर्ड डेमा चाहिँ हल्का खुट्टा सुट्टा दुखेको चाहिँ महसुस भयो मलाई। जुत्ता त नल्याए पनि हुन्छ यार,
रेनी सिजन छैन भने।
एउटा राम्रोवाला चप्पल कम्फर्टेबलवाला भएपछि बडा बढी हिँडिन्छ। यसरी हिमाल देखिन्छ। अब के हो यार यो ब्राइटनेस भयो त, ती टक्क यसरी हिमाल देखिन्छ अनि मोटिभेट लागिन्छ सबैलाई। हिमाल देखिन्छ हल्का फेरि एनर्जी बुस्टअप हुन्छ क्या, अनि हिँड्ने पनि हिँडेको पनि हल्का वर्थ it लाग्छ। जङ्गलै जङ्गलमा भएपछि हल्का के लाग्छ कि कतै आउने हो के हो भन्ने हुन्छ नि त। कसरी देखिन्छ टक्क, अनि लाग्छ जन्नत अपि हिमालको, अनि हुन्छ मजेदार। एकछिन फोटो पनि हान्नु पर्ला जस्तो लाग्यो। अब हिमाल, let's again focus it. Wow, आँखाभन्दा तर आँखाले राम्रो देखिन्छ यार, यो क्यामेरामा त त्यसलाई वर्थ इटै गराउन्न क्या, साँच्ची हो भने। टक्क साइडमा नदी, टक्क माथिमा हिमाल, टक्क यहाँ हाम्रा ट्रेकरहरू, यही नै त जन्नत भने। अब चाहिँ एकछिन हेरौँ यहाँ। पल्ला घरे लाहुरे दाईको अरे कलकल खोला साइलेजी झर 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 नवाला टाइप छ यहाँ। अब ऊ त्यहाँ घाम लागेको ठाउँमा पुग्नु पर्ने हो यार, नदी त के भन्यो हावा सावा लाग्ला छ कि चिसो चिसो होला छ, त्यहाँ पुगेर टक्क बसेर घाम सेकिनुहुन्थ्यो भने चिसो चिसो हावा बेकार लाग्ला छ यार। त्यो खोलाको साइडमा हुनाले पनि हो क्या हो सायद। जुगु जुगु night, security tight, if you want fight welcome to jungle. खतरा छ नि त फेरि। And that is Himal again. Look at that child, बडा सोडा बोकेर मजाले आइरहेछ यार। ऊ त्यहाँ बस्या पनि रहेछ एउटा मान्छे त, को हो? Old town road.
दिदी
के लगाएर आउनु टिका?
एक घन्टा भनेर करिब 1-1.5 घन्टामा त पुगियो यार, धोधो घर देखियो। सिमार भन्ने सायद यही हो जस्तो लाग्यो। अब यहाँ चाहिँ नास्ता खाने प्लान थियो र अब यहाँ चाहिँ हामीले कस्ट कटिङको लागि चाहिँ खाएनौँ, पैसा बचाउने त हो, अब बिहान बिहान धेरै पनि खाइन्न, त्यसैले के आफ्नै गाउँ फर्किआएँ म। मलाई सिस्टम हो नि त यहाँ। Simar, we have reached finally guys. Simar altitude 2900 रहेछ नि। यहाँ 4-5वटा घर त बस्नलाई चाहिँ यस ठाउँ भइहाल्छ, 15-20 जनालाई यिनीकै ठाउँ रहेछ। And Simar look like this है, टक्क हिमालको तल लजिज पारामा। अनि यहाँ चाहिँ के हो, अपी हिमाल, अपी सिमार बेस क्याम्प। त एकछिन त्यहाँनिर बसेर त्यो के भने सिमारनिर बसेर घरमा फोन सोन पनि गरियो सबैले। अब यहाँदेखि माथि कन्ट्याक्ट हुँदैन नि त, त्यसैले एकछिन लास्ट इन्फर्मेसन दिइहाल्नु बनायो हो। अब यहाँदेखि हल्का अगाडि लाग्यौँ एकछिन। यहाँ चाहिँ छ बबाल एउटा ऊ छ नि कबड्डी फिल्मको। अब मेरो बिहाको कुरा सकियो केटा हो, म आफ्नो बाटोतिर लाग्छ, तिमीहरू आफ्नो बाटोतिर लागो भन्ने होला हो यो। Let's go, let's go.
ओहो,
अब एकछिन चाहिँ नास्ता वास्ता खाएर त्यही हो, नास्ता खाइन्छ, बोझा सोझा नम्किन सम्किन चाउचाउ साउचाउ। अब हजुरहरू एकछिन हल्का 5-6 5-10 सेकेन्ड टाइम ल्याप्स हेरेर इन्जोय गर्नुहोस् होइन। टाइम ल्याप्स हेरेर पनि इन्जोय हुन्छ नि, नास्ता त खानु पऱ्यो नि यार। एकछिन त्यहाँ के भन्यो भुजा चाउचाउ नम्किनहरू पनि खाएर त्यहाँबाट हल्का भयो आधा एक घन्टा हिँडेको पदयात्रीहरूले हामीहरूले अब सिधै धौलीवटा नदेखाउँ भनेर हल्का यहाँ पनि भनक दिइहाल्नु भनेर हो कहाँ पुग्यो भनेर, नत्र सिधै त्यहाँ पुगेपछि हल्का ऊ हुनसक्छ नि त, सरप्राइज टाइपको। त्यसैले चाहिँ यहाँ कुन भयो यो हल्का एक दुईवटा घर छ। अनि यहाँ चाहिँ हिँडिरहेको छन् हाम्रा ट्रेकर्सहरू from Dhangadhi, the trekker from one and only Budar. हेर केटा हो, तिमीहरूको मैले नाम राखेको छु, बट्टाबट हिँडिदिनु लाग्छ my God. यस्तो खुट्टा यस्तो उसमा हो यो लेजेन्ड फर अ रिजन हो नि त। त्यसै हो बाटो, त्यही हो, हिजो अस्तिभन्दा चाहिँ सजिलै छ, त्यस्तो अप्ठ्यारै छैन पनि छैन। यस्तै सिँढीका स्टेपहरू एक त यो अचम्म लाग्ला कि यिनीहरूले पानी घाममा पनि रेनकोट लगाएको छ भन्ने हिसाबले क्या,
अघिदेखि पानी र यहाँ बल्ल तल्ल पुग्यो यहाँसम्म।
काहीँ छैन पानी पऱ्यो हिजो अस्तिदेखि। जनरली भगवान्ले साथ दियो, भगवान्को पनि रहेछ के भने हाम्रो हे भगवान् रक्षा गर्न सबैलाई यात्रा सफल भएको छ, राम्रोसँग फेरि सफल पकाइदिनुहोस्। अमोल लेखेको छ कति छ त्यहाँ, अबि बेस क्याम्प 5 घन्टा रे, रोफू भ्याली 5 घन्टा। अनि यहाँ चाहिँ के हो यो तामोल, अहिले चाहिँ हामी 2930 फिटमा रहेछ उचाइमा, एल्टिट्युडमा। नेक्स्ट धौलीवटा 2 घन्टा मात्र, त्यसो हामी छिट्टै पुग्ने भयो। यहाँ चाहिँ पुल छ, बबाल पुल, टक्क राम्रै पुल बनाएर जियोस् यार। Welcome to Api base camp, give your dreams chance, visit Api Himal रे। अरे दर्रो लेखेको छ नि त, दर्रो। जुगु जुगु night, security tight, back step fight, जुगु जुगु night, security tight. जादु देखाउ त ल। अरे अरे के हुन लाग्यो यार,
छैन त के भएको
अरे उड्दिन लाग्छ यार पुरा हावामा। ल जुगु जुगु नाइट ल भाइला म्याजिक जादु।
ये क्या हो गया? 1.5 घन्टा भइसक्यो यस्तै छ बाटो।
ठाडै उकालो यार, त्यो के भन्यो सिमार 2 घन्टा लागेको थियो, 4 घन्टा भइहाल्यो। यो त अति भयो अत्याचार, तेरा इमोसनल अत्याचार भइदियो यार, यस्तो भइसकेको छ स्थिति यार। के भन्यो उकालो पनि पुरै ठाडै उकालो छ भने अहिले तेस्रो दिनमा त पुरै यो खुट्टाको जाँगडा साँगडा दुखेर खत्तम भइसकेको छ भने हालत। अब कति बेला गाउँ होला भन्ने भएको छ, त्यही आसमा अगाडिदेखि नै हिँडिरहेको छु, आउनै छैन, वानली उकालो छ। हेर नि हालत डाउन भइसकेको छ, ऊ त्यो मात्र हो, फटाफट रन्किने बुद्धिवाला। के हो यस्तो बाटो यार, थैट को चुतिया होला हो। अब कहीँ पानी परिदिन्छ र अनि हुन्छ फेरि भाग्यमा म त्यसो त्यस्तो रुने हो नि म। त्यस्तो भएपछि भोलि होप नहोस्, फिङ्गर क्रस्ड। ल त्यो उकालो कटेर हल्का राम्रो बाटो आयो यार, यो देखेर हल्का खुसी लाग्यो, मनमा हल्का राहत मिल्यो। हल्का जङ्गल पनि बबालै छ, हल्का ठिक ठिकै सुन्दर सुन्दर टाइपको। अब सायद घरहरू पनि नजिकै होला जस्तो लाग्यो हाम्रो खाना खाने ठाउँ। We have reached भन्दा यो हल्का हल्का चिसो पनि लाग्न लाग्यो अहिले त यार। के भन्नु, उतातिरको पानी परेको हो ऊ हो क्या असर, हल्का हल्का नाकतिर पनि भयो, उतिर चिसो चिसो हुन लाग्यो। अब ड्याम्मै जला पानीमा है भन्ने चाहिँ खप्तडकी निगाली हो, कुहिरोले पनि ढाकिरहेछ।
ए झ्याम्मै जाला पानीमा है आँखा पर्यो नानीमा, आँखा पर्यो कि हो,
झम्मै जल पानी।
आँखा पर्यो नानीमा त। राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, ए उजेली छेउ फुलभन्दा होइ के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा होए होए होए, चाहिने जो जिन्दगानीमा।
अरे वाह दामी।
हजुरको भ्युज बढाइदिएँ।
गरौँ न भाइ त्यस्तै भने अहिले भनेको होला। मनोज यहाँ यस्तो राख्ने होइन, हामी उतासम्म जाउँ अनि तिमी आएर यसलाई लिएर आउनु।
अब यहाँ स्ट्यान्ड राखेर माथि को आउने, तिमी आउने हो?
यो भोक हिँड्न पारी।
बोकेर जाउँ पहिला बरु।
अहिले चाहिँ कपडा अब बदल्नु पर्यो, अचानक जाडो परेर हुडी सुडी टाइट गरेर लगाउनु पर्यो टोपी सोपी। अब यस्तो चिसो हावा लाग्दैन लाग्छ कि अहिले त्यो घामसाम हटायो हुनाले। कपडा थपक भइसकेको छ नि त भित्रबाट भयो स्वेटर उतेले एउटा अर्को घुमन्ते भाइले फेरन्ते भाइले पनि मोटो ज्याकेट लगाइसकेको छ। घर पनि दामी छ त्यो, के हो यो हेर्नु त्यहाँ
अनि
विदेशीवाला टाइपको घर के। अँ भने यो घर चाहिँ दामी बनाएको छ। सायद उहाँ टुरिज्मबाट ऊ आयो कि होइन यसमा, जस्तो हिजो तल छिरछिरे भन्ने ठाउँमा तिनीहरूलाई घर बनाएर दिए त भाडा दिन्छ भन्ला त, यो पनि सायद त्यही होला जस्तो लाग्यो मलाई त।
होला होला।
I think this is that only. कुकुर राजा पनि आयो हामीसँग, यो साथी हामीलाई पुगाउँछ अब, पुगाउनु यसलाई अगाडि पठाउनु त, आइज जा अगाडि।
यतामा भिडियो।
ल रेनकोट पनि लगाइयो, हल्का एक दुई थोपा पानी आउनु लाग्थ्यो, फेरि एक दुई थोपा पानी के भने हल्का हिँड्नु छ, फेरि त्यो पानीले फेरि भिज्न सक्छ नि त हुडी, तिनीहरूले नो रिस्क भनेर यो लगाइयो अब रेनकोट। यसो युज हुनु जस्तो लाग्नु थियो, हल्का हल्का त्यो युज भयो। हेरौँ अब के कस्तो हुन्छ, ठिक्क भयो यार। हुन त हाम्रो एउटा अर्को सोलो ट्रेकर त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, त्यो ग्रुपमा आयो कि सोलो आयो भन्ने छ उसको चाहिँ पारा। के भने बेस क्याम्पमा चाहिँ लास्टै भिड छ भन्ला थियो एउटा मान्छे यार, खोइ आफ्नो बसाउनु लाग्यो कि फेरि यस्तो पनि गर्छ नि यहाँ। अस्ति पनि त्यो एउटा घुसा भन्ने ठाउँमा नाली भन्ने हल्का माथि नजिकै छ नि त, 10-15 मिनट भन्यो आधा घन्टा, के भने एक घन्टा एक डेढ घन्टा हो भनेर हामी त फेरि तर्सिएर राति कहाँ जाने भनेर खालि हामीलाई स्क्याम हानिदियो नि त। त्यही हो, त्यसैले अब एकछिन त्यहाँ बसेर खानासाना खाएर डिसाइड गर्नु पर्ला आज त्यहीँ बस्ने कि माथि बस्ने भनेर। फेरि अस्ति बस ठगिदिएपछि त्यो पनि भरोसा छैन नि त फेरि। गाइज यता के भन्यो धौलेउडारो पनि पुग्यो, धोधो यार कहिले आउने कहिले आउने भन्दा भन्दा पुग्यो। अब त्यही हो इलेक्सनमा झोला सोला पुगेर उता रेस्ट गर्न लाग्छन्। म त यहाँ एकान्तमा आएर हल्का फ्रेस भयो भनेर ताजी हावा खाऊ भनेर यस्तो छ ए टक्क। उ त्यहाँ चाहिँ के हो यार त्यो, त्यसको मुनि त्यो बनाएको बस्ने ठाउँ हो कि हो त्यो, त्यस्तो खतरनाक वाइल्ड छ नि त एडभेन्चर। टक्क यो चाहिँ बस्ने ठाउँ जस्तो लाग्यो होमस्टे। यहीँ नै छ अब यहाँ खानासाना ह्याप छानिन्छ। त्यो ल त आज चाहिँ हाम्रो बस्ने निर्णय यही भयो धौलेउडारमा। यही नै छ होटल टक्क, यो कोठा चाहिँ हाम्रो हो। अब के भने यस्तो पानी पर्न लाग्छ यार वाइल्ड, अनि पानी कहाँ जाने उहाँ बेस क्याम्पमा खालि मरेपछि उहाँ जाडोले यार पानी परेर अति जाडो भइदिनु लाग्छ नि त। बाहिर यस्तो पानी परेको छ यार, अभाग्य हो कि हामी के हौँ भने यार। आज पानी नपरेको भए त उहीसम्म गइन्थ्यो मजाले, अनि भोलि बिहान हेरिन्थ्यो। अब यो आकाश यस्तो गडगड सुनिल होला, आवाज त वा हात मुखबाट पनि यस्तो आउनु लाग्छ। अहिले खानासाना खाइसक्यो, अब बिहानको खाना कति बेला खाइला, 4-5 बजी खाइला लाग्छ। अब साँझको पनि यही हो, सिधा गएर सिरकमा बस्नुपर्छ जस्तो लाग्ला लाग्छ हजुर।